लाई मैले जानेको छु।
दादा हजुर, आज मलाई कता कता मुड आइरहेछ।
गाउले_बुहारी।
को हो तपाईँ? मलाई यहाँ किन लिएर आउनु भएको?
हामी को हो भन्ने कुरा त तैँले बिस्तारै थाहा पाउँदै जान्छस्।
तँलाई म एउटा शर्त दिन्छु, त्यो शर्त मानिस् भने तँलाई हामीले केही पनि गर्दैनौँ। यदि तैँले मैले भनेको मान्नस् भने तँ र तेरो पेटमा भएको बच्चालाई सिधै यमराजकहाँ पुऱ्याइदिन्छु।
छोड्नुहोस् मलाई। मैले तपाईँहरूको के नै बिगार्दैकी छु र किन मलाई यहाँ अपहरण गरेर ल्याउनु भएको छ? न मैले नै तपाईँलाई राम्रोसँग चिन्छु, न तपाईँहरूले नै मलाई राम्रोसँग चिन्नुहुन्छ। फेरि किन? आखिर यो सब के का लागि गर्नुभएको छ? के का लागि? बोल्नुहोस् न, किन केही बोल्नुहुन्न?
ओए च्याखुरी, हामीले किन गर्छौँ, के को लागि गर्छौँ भन्ने कुरा तँलाई जानकारी दिइराख्न आवश्यक छैन। भन, हाम्रो शर्त पुरा गर्छस् कि गर्दैनस्?
कस्तो शर्त हो र हजुर? भन्नुहोस् न, मैले त के कुरा नै बुझिनँ।
यदि तैँले यो भिटामिन खाइस् भने तँलाई र तेरो पेटमा भएको बच्चालाई धेरै फाइदा गर्छ। यदि तैँले यो खाइस् भने तेरो जिउ स्लिम हुन्छ र तेरो पेटमा भएको बच्चा पनि स्वस्थ हुन्छ।
तिमीहरूले मलाई जति नै ललाइ फकाइ गरे पनि कुनै पनि हालतमा म यो औषधि खानेवाला छैन। मलाई थाहा छ तिमीहरूले भिटामिन भनेर दिए पनि यो मेरो गर्भमा रहेको बच्चा फाल्ने औषधि हो। त्यसैले कुनै पनि हालतमा म यो औषधि खान्न। पक्कै पनि यो सब हुनुमा कसै न कसैको त षड्यन्त्र छ।
के सोच्छ कि? ल यो भिटामिन खा, खान ल्याइदिनुपर्छ।
कुनै पनि हालतमा म यो भिटामिन खान्न। र अर्को कुरा, मेरो शरीरमा कुनै पनि भिटामिनको कमी भएको छैन। यदि भएछ भने पनि को हो तपाईँहरू मेरो शरीरको चासो गर्ने? किन मतलब गर्नुहुन्छ मेरो? को हो तपाईँहरू?
कुकुरलाई घिउ पच्दैन भनेको यही रहेछ। भनेपछि तैँले औषधि खाँदैनस् होइन त?
खान्न म। के गर्नुहुन्छ?
राम्रो मुखले भन्दैछु, अझै पनि खाँदिनस्?
खाँदिनँ।
हात छोड्नुहोस्, यसलाई मैले जानेको छु।
बरु म मर्न तयार छु, तर कुनै पनि हालतमा यो औषधि खान्न म।
तँ यत्तिकै मान्नेवाला छैनस्, तँलाई मैले जानेको छु। आऊ तिमीहरू।
ओम स्वस्ति शान्ति, ओम राम शान्ति, पृथ्वी शान्ति, ओम देव्यो शान्ति, शुभ लग्न शुभ विवाह हेतु कर्मणे स्वाहा। ल अब यो औँठी लगाइदिउँ, स्वयंवर गरौँ। ल शुभ कार्य शुभ लग्न शुभ विवाह हेतु शुभ मुहुर्त। ल सबै विवाहको कार्यक्रम सम्पन्न भइसकेको छ। अब दुलाले दुलैलाई सिन्दुर हाल्ने बेला भयो। ल बाबु सिन्दुर राखिदिनु पर्यो। ल
ल छोरा यो तिनीहरूलाई
ल ल ताली ताली।
ल ताली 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 ल।
शुभ लग्न शुभ कार्य शुभ विवाह। ल शुभ कार्य शुभ लग्न शुभ विवाह त सम्पन्न। अब तिमीहरूको दाम्पत्य जीवन राम्रै होस् होइन, एक आपसमा माया प्रेम बढिरहोस्, जीवन सुखमय रहोस्, हाम्रो शुभकामना यही छ यहाँहरूलाई है। अब तिमीहरूले भविष्य आफ्नो चाहिँ सबै दुःख सुख बुझेर जीवनमा अगाडि बढ्नु, तिमीहरूको दाम्पत्य जीवन सुखमय रहोस् होइन। हामी सबै जन्तीहरूको शुभकामना यही छ। अब म पण्डितको नाताले पनि यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना दिँदै तिमीहरूको आफ्नो मनोभावना बुझ्नु, दुःख सुख बुझ्नु, एक आपसमा सधैँभरि हस्तेमा हैँसे गरेर जीवनयापन गर्नु, हाम्रो शुभकामना यही छ। धन्यवाद।
होइन, यो सरू बिहानैदेखि घरमा देखेको छैन मैले, अनि कहाँ गयो नि त? अब पानी पँधेरो दाउरा घाँस मेलापात गएको भए पनि मलाई थाहा हुनु पर्ने। अरू बेला त मलाई बाहिर निस्किने बेला सोधेर जान्थ्यो, कहाँ गएछ आज सरू? ओहो, मेरो मनमा के के कुरा पो खेल्न थाल्यो त। डल्ली, ओ डल्ली, यहाँ बाहिर आइज त।
हजुर दाइ। होइन, के भयो फेरि तपाईँलाई?
के हुनु नि, तेरो भाउजू बिहानदेखि घरमा देखेको छैन मैले। अनि तेरो भाउजू कहाँ गयो?
ए भाउजू त घाँस काट्न जानु भएको छ। फेरि मैले भाउजूलाई म घाँस काट्न जान्छु, तपाईँ घरमै आराम गरेर बस्नु, यस्तो दिउँसोको बेलामा बाहिर केही काम गर्नु पर्दैन भाउजू भनेकी थिएँ। भाउजू त आफ्नै जबरजस्तीले पर्दैन नानी, मलाई अहिले गाह्रो भएको छैन, म बाहिरको काम गरिहाल्छु नि भन्नुभएको थियो। त्यसैले दाइ भाउजू आइहाल्नुहुन्छ नि, किन तपाईँले तनाव लिनु भएको र?
तनाव त लागिहाल्छ नि डल्ली, उसको त्यस्तो अवस्था छ। अब त्यति मात्रै नभएर उसको पेटमा बच्चा छ। घरको काम धेरै नगर, बाहिर यताउता नडुल, गह्रौँको काम नगर भनेको फिटिक्कै मान्दैन भनेको, खालि आफ्नो जबरजस्ती लिन्छ। म त के गर्ने होला? भोलि गएर तलमाथि केही भइहाल्यो भने हामीलाई त अप्ठ्यारो हुने हो नि। कमसेकम कतै जानुभन्दा अगाडि भनेर सोधेर पो हिँड्नुपर्छ। केही काम गर्नु पर्यो भने मलाई भनेको भए हुन्थ्यो, तँलाई भनेको भए हुन्थ्यो, खालि आफ्नै जिद्दीले हिँड्छ भनेको। जा भित्र।
केही भएको छैन बुवा, हेर्नु न, सरूलाई गरुङको काम नगर यस्तो अवस्थामा कतै हिँड्नु पऱ्यो भने नि ऊ डल्लीलाई लिएर हिँड, मलाई लिएर हिँड भन्दाखेरि फिटिकै मान्दैन, आफ्नै जबरजस्ती लिन्छ भनेको, साह्रै तनाव दिन्छ भनेको सरूले। के गर्ने होला बुवा?
तनाव नलि छोरा, किन तनाव लिन्छस्? अहिले बुहारीलाई त्यति गाह्रो पनि त भएको छैन, अलिअलि सक्दो काम गर्छे। भोलि गएर अलिक गाह्रो भयो भने नन्द छे, तँ छस्, तेरी आमा हुन्छे, अनि म छु, किन चिन्ता लिन्छस् भक्कारमा?
त्यो त हो बुवा, तर सरू यति बेलासम्म त घरमा आउनु पर्ने होइन बुवा, पक्कै पनि केही न केही भएको छ। मेरो मनमा अनेक कुरा खेल्न थालिसक्यो बुवा। हजुर बस्दै गर्नु, म एकछिन तलसम्म गएर आउँछु।
हुन्छ छोरा, हुन्छ। छोराले भनेको कुरा पनि ठिकै हो। बुहारी एक्लै घाँस काट्न जानु त नपर्ने, नन्दलाई लिएर गएको भए पनि हुन्थ्यो नि। खै के हो खै, म त केही पनि बुझ्न सक्दिनँ।
जबसम्म तैँले हामीले भनेको मान्दिनस् तबसम्म तेरो हालत यस्तै हुन्छ।
तैँले जति नै बल तागत लगाए पनि यहाँबाट उम्किन मुस्किल छ, बुझिस्?
तैँले हामीले भनेको मानेको भए तँलाई त्यति बेलै छर्ने थियो, तर तैँले हामीले भनेको केही कुरा मानिन छैन, त्यसैले तँ यहाँ तडपेर बस्नु परेको छ, बुझिस्?
छोड्दे मलाई, सुनेन, छोड्दे भनेको। पापी, अधर्मी, छोड।
चुप।
चुप।
हेर बुहारी नानी, तिमीलाई नै आजदेखिको यो घरमा स्वागत छ। हामी तीनजनाको परिवार थियौँ, अब तिमी थप्यौ, चारजनाको भयौँ। बुहारी नानी, अब आफ्नो श्रीमानले भनेको मान्ने, हामी बुवा आमाले भनेको मान्ने। तिमी त धेरै जान्ने बुझ्ने छेउ जस्तो छ, तर धेरै कुरा भनिरहन त पर्दैन होला। किनकि मैले भन्दा पनि तिमीलाई तिम्रो ससुराले राम्रोसित चिन्छन्। यो कुरामा म ढुक्क छु। अब यो घरको राम्रो काम गरेर इमान्दारी बनेर यो घरको उज्यालो ज्योति बनेर बस्नुपर्छ है बुहारी तिमी।
आमा, हजुरले केही चिन्ता लिनु पर्दैन। एउटा नारीले जन्मघर, जन्म दिने बाउआमा छोडेर कर्मघर आइसकेपछि आफ्नो कर्तव्य के हो भनेर मैले सबै जानेकी छु। हजुर ढुक्क हुँदा हुन्छ क्या आमा, म त संस्कारी बाउआमाको छोरी पो हुँ त।
हेर बुढी, हाम्रो बुहारी भनेको हाम्रो मावली खलकको चेली हो। हाम्रो मावली खलकमा सबै गरेर खाने छन्, मेहनत गरेर खाने, घरमा संस्कार दिने, मान्न पर्नेलाई मान्ने, माया गर्नु पर्नेलाई माया गर्ने खाले मात्रै मान्छे छन् त्यहाँ। नराम्रो मान्छे अरू पनि देखाएको छैन मैले। र त्यहाँमाथि मेरो मावली गाउँका मान्छेले विश्वास गरेर यो केटी गरेर खान्छ भनेर मलाई विश्वास दिलाएर मेरो छोरा बिहा गर्ने व्यवस्था मिलाएको। अनि बुहारी, तिम्रोभन्दा उपल्लो गाउँका चन्द्रमणि गौतम, योगानन्द गौतम, गणेश, प्रकाश, रामचन्द्र भनेर तिमीले पनि चिनेकी छौ। मैले तिम्रो बारेमा मैले तिमीलाई चिन्नुभन्दा नि उनीहरूबाट विश्वास दिलाएर यो केटी तिम्रो तपाईँको छोरालाई बिहा गरेपछि गरेर खान्छ, घर राम्रो हुन्छ भनेर उनीहरूले विश्वास गरेर त्यसपछि हामीले बिहा गर्ने निर्णय गरेका काम। त्यो बेला त्यही अनुसारले हाम्रो घर घर धानौली भनेर ल्याएको, त्यही अनुसार गर। तिमीलाई ढुक्क छ, हामीले माया गर्छौँ, तिमीले नि हामीलाई माया गर्ने कुरा माया गर, आदर गर्ने कुरा आदर गर। तिम्रो परे हामी छौँ, हामीलाई अप्ठ्यारो पर्दा तिमीले हेर्नुपर्छ। त्यति कुरो जान, अरू गरेर खाऊ, गाउँको इष्टमित्रलाई नि मान मर्यादा गर्ने कुरा गर। त्यति भएपछि घर राम्रो हुन्छ, तिम्रो लागि राम्रो, हाम्रो लागि राम्रो। त्यसैले बुढी, यो बुहारीमाथि कुनै शङ्का गर्न पर्दैन, यसमा कुनै खोट छैन। तैँले माया दिनुपर्छ। फेरि यो कुरो बुहारीले मात्रै गर्दैनन्, अहिले केटी हुन्, आफूले गर्ने माया आफूले गर्ने, उसले दिने माया उसले नि गर्छ। घरमा मिलेर काम गर्ने, सासूले बुहारीलाई सघाउने, बुहारीले सासूलाई सघाउने गरेपछि यो बुहारीले घर पक्का गरेर खान्छ, चिन्ता गर्न पर्दैन। मेरै मावलीको विश्वासमा गरेको छु, मेरो मावलीको घात गर्लान् हाम्रो छोरालाई, तँ ढुक्क भयो बुढी। अनि छोरा, तेरो भनाइ के छ त यसमा?
के हुनु र बुवा, अब सबै कुरो तपाईँले भनिहाल्नु भयो। मैले यत्तिको बुझाकी श्रीमती पाएको छु, त्यसैमा खुसी छु नि।
गोविन्दे, ए गोविन्दे, बिहे त गरिस् तर पार्टी त भएन नि केटा। पार्टी खुवाउनु पर्दैन बजिया।
ए जल्नु प्रसाद जण्या, खाला नि पार्टी किन आत्तिया छस्? दुई चार दिन पक न, सिँगै खसी काटेर तँलाई रौसी पानी पनि व्यवस्था गरौँला, नआत्ती अहिले।
हस् काका हस्। गोविन्दे, बिहे गरिस्, तँलाई बिहे गरेको उपलक्ष्यमा तेरो वैवाहिक जीवनको शुभकामना बचिया, बुझिस्? बुढीलाई त्यहाँ दुःख नदे।
होइन, बुहारी कहाँ गई होली? यति ढिला गर्ने मान्छे त होइन। कतै साथीकोमा गएको भए पनि फोन सोन त गर्नुपर्ने, त्यो पनि छैन। हुन त छोरो खोज्न गएको छ, पेटार ल्यायो भने त राम्रै हुन्थ्यो। खै अब कहाँ खोज्न जाने होला?
बुवा, कहाँ जान लाग्नु भएको?
घरमा बस्दा बस्दा साह्रै झ्याउ लाग्यो छोरी, त्यही भएर यसो गाउँतिर जाउँ भनेर लागेको। तेरी भाउजू पनि बिहान घाँस काट्न गएको, यतिखेरसम्म अट्टो पट्टो छैन। विवेक पनि तेरी भाउजूलाई खोज्न गएको, आएको छैन। त्यसैले त घरको राम्रो हेरविचार गर, म गाउँतिर घुमेर आउँछु है।
हुन्छ बुवा।
ए साउनी, कता हिँड्ने हौ तिमी?
कता हुनु नि, तल पसल खोल्न जान लाको।
ए भनेपछि आज साउनीको भट्टी पसल खोल्ने हो। जाउँ जाउँ, गएर एक गिलास सानो।
छोडा, गाउँघरको चेलीलाई यसरी तुच्छ व्यवहार गर्नलाई लाज लाग्दैन तँलाई?
यो साउनी के भएको? म भनेपछि सात गाउँको केटीहरू हुरुक्कै हुन्छ। नौ पख साउनी,
म त्यही त।
यो साउनी भने भाउ खाइरहेको छ। ए पख न, ए पख साउनी,
ओ रिठे भाइ, मैले त तिमीलाई साह्रै तनावमा देख्छु त, के भयो र त्यस्तो?
खै के भयो भन्नु प्रकाश दाई, म त साह्रै तनावमा छु। बुहारी बिहानै घाँस काट्न गएकी यतिखेरसम्म आएकी छैन। सधैँ नन्दलाई लिएर जान्थे, आज एक्लै गएकी अहिलेसम्म अट्टो पट्टो छैन। उता छोरो पनि पिर लिएर रन्थनिरहेछ।
अनि घाँस काट्न गएको आउलिन् नि, किन आत्तिनु पर्यो त्यसरी? आइमाईको जात, एउटा साथीसँग नि भेट भयो भने गफ र 2 घन्टा गएको नि चेत पाउन्नन्, त्यस्तै भएर भुलेको नि हुनसक्छ नि। आत्तिहाल्ने अवस्था त देख्दिनँ मैले।
त्यसो होइन प्रकाश दाई, बुहारी सधैँ समयमै आइपुग्थे। कतै केही काम पर्यो भने केही गरी ढिला हुने भयो भने ढिला हुन्छ है ससुरा भा भन्थे, तर आज नआउँदा साह्रै मन पिरोलिरहेको छ।
त्यसो हो भनेदेखि घरमा सासुबुहारीको वा लोग्ने स्वास्नीको केही टक्राटुक्री झगडा भएको थियो कि, त्यही पिराले कहीँ एकान्तमा केही सोचेर बसिछन् कि, त्यो पनि हुनसक्छ नि।
त्यस्तो होइन प्रकाश दाई, मेरो श्रीमती घर नभएको पनि 2-3 हप्ता जति भइसक्यो। फेरि छोराबुहारी त्यस्तो झगडा गरेको केही थाहा नै छैन।
त्यसो हो भने आखिर सासू नै घर रहन्छन्, सासू नभएपछि झगडा नि हुने कुरो भएन, लोग्ने स्वास्नी पनि झगडा हुन्न त भन्नुहुन्छ। त्यो भएपछि त झन् टेन्सन लिनै पऱ्यो नि, आइहाल्छन् नि। घाँस काट्न जाँदा कहिलेकाहीँ घाँसको भारी नपुगेर काट्न ढिलो भयो होला, त्यस्तै केही भएर ढिलो भयो होला, आइहाल्छ, त्यसमा पिर मान्न पर्दैन। र पनि त्यस्तो नै आत्तिनुहुन्छ भने बरु घाँस काट्ने ठाउँ चाहिँ वरिपरि यसो हेर्नुहोस्, खोज्नुहोस्, अन्त अतालिएर हेरेर म चाहिँ के काम लाग्यो र रिठे भाइ?
हुन्छ प्रकाश दाई, यसो तपाईँले कतै देख्यो भने खबर गर्नुहोस् न है।
हुन्छ हुन्छ, नजिक नजिक तपाईँ खोज्दै गर्नु, यदि भएन टाढै टाढैसम्म खोज्न जानु पऱ्यो नि हामीलाई नि भन्नु, सँगै जाउँला, मैले देखे खण्डमा त्यो पनि खबर गर्छु।
हस् हस्।
ए फ्याउरी, त के साह्रो जिद्दी भएको भन् त? हामीले दिएको औषधि खान्छस् खान्नस् त? तँलाई म अब अन्तिम पल्ट मौका दिन्छु, होइन भने तँलाई टुक्रा टुक्रा बनाएर गिद्धलाई खान छोडिदिन्छु।
तिमीहरू पुरुषको नाममा कलङ्क हौ, पापी हौ। एउटा लाचार छोरी मान्छेलाई यत्रो जङ्गलमा अपहरण गरेर राखेर तिमीहरूले के पाउँछौ? के पाउँछौ? एउटा सच्चा बाउको छोरो हौ भने किन यसरी मलाई बाँधेर राखेका छौ? खोलिदेऊ मलाई। एउटा छोरी मान्छेलाई यसरी यातना दिएर पीडा दिएर के पाउँछौ? खोलिदेऊ मलाई। तिमीहरूलाई लाज शरम भन्ने कुरा अलिकति पनि छैन। बारीमा घाँस काट्न भनेर आए कि म यति बेलासम्म घर नजाँदा मेरो श्रीमान कति आत्तिनु भयो होला, घरमा कति पिर मानेका छन् होला, थोरै पनि सोचेका छौ तिमीहरूले। त्यसैले बिन्ती गर्छु म, छोडिदेऊ मलाई, प्लिज जान देऊ, जान देऊ मलाई। आखिर यो सब के का लागि गरेका छौ? के पाउँछौ मलाई यसरी बाँधेर राखेर?
सजिलै कुरा गर्छस् होइन? मलाई घर जान दे रे, मलाई अरू मतलब छैन। तेरो पेटमा भएको बच्चा तेरो पेटमा रहनु भएन। र जतिसुकै रो करा चिच्या, तेरो आवाज सुन्ने यो जङ्गलमा कोही पनि छैन। रोएर कराएर सुख पाउँछ भनेको तैँले। आमा बन्छु भन्ने सपना देखेको होला होइन, तर तेरो यो सपना सपनामै सीमित रहन्छ। कुरा बुझिस्?
बच्चा जन्माएर आमा बन्ने त तेरो सपना इम्पोसिबल। यस्तो सपना देख्न छोड्दे। तँलाई बाँच्न मन छ भने हामीले जे जे भन्यौ त्यही त्यही मान्दिछ। त्यसपछि तँलाई पनि केही बाधा हुँदैन र हामीलाई पनि केही घाटा हुँदैन।
कृपया मलाई छोडिदिनुहोस्। मेरो यो पेटको बच्चाले हजुरहरूको के बिगारेको छ र? किन यस्तो अन्याय गर्दै हुनुहुन्छ म माथि? मेरो आँसुको श्राप लाग्छ हजुरहरूलाई, र हजुरहरूलाई भगवानले पनि कहिल्यै माफ गर्ने छैनन्। मेरो बच्चा मेरो प्राण हो, मेरो सर्वस्व हो। बरु म मर्न तयार छु, तर मेरो पेटको बच्चालाई म केही हुन दिन्न। तिमीहरू पापीहरूले मलाई मारेर तिमीहरूलाई सुख शान्ति मिल्छ भने मार मलाई, मार। तर एउटा कुरा याद राख, मेरो आत्माले तिमीहरूलाई कहिले पनि सुख र शान्ति दिने छैन। र एउटा कुरा याद राख, नारी कमजोर हुन्छ भन्ने भ्रममा कहिल्यै नपर्नु। यदि परिआयो भने आफ्नो सन्तानको रक्षाको लागि त्यही नारी दुर्गा र कालीको रूप पनि लिन सक्छ र अन्तिम साससम्म पनि उसको रक्षा गर्नको लागि आफ्नो प्राण दाउमा पनि लगाउन सक्छ। बुझ्यौ तिमीहरूले? तिमीहरूको यो कस्तो पागलपन हो। कुनै नारी आमा बन्न खोज्दैछ भने उसको अधिकार खोसेर तिमीहरूले के पाउँछौ? धिक्कार छ तिमीहरू जस्तो पुरुषलाई। तिमीहरू पुरुष त होइनौ, केवल यो धरतीको बोझ मात्र हौ।
ओइ च्याखुरी, तेरो यो थुतुनो कति चलाउँछस् हँ? यसलाई त आज म माझ्छु नै।
हजुर,
थुक्क नामर्दहरू, एउटी निर्दोष महिलामाथि उठाएको तिमीहरूको हात दैवले पनि किरा पारेर झार्नेछन्।
ओइ केटा, यसको थुतुनो धेरै चल्न थाल्यो, यसको मुख बन्द गरिदे, होइन भने मलाई साह्रै रिस उठिसक्यो, म सहन सक्दिनँ।
हजुरको जो आज्ञा दादा। खुब थुतुनो चलाएको थिइस् होइन? अब चला थुतुनो। तैँले हामीले दिएको औषधि खाँदैनस् भने तैँले यसै गरी बारम्बार यातना पाइराख्नेछस्, बुझिस्?
हे आमा, कस्तो खाना बनाउनु भएको? न नुन लागेको छ न मरमसला लागेको छ, यस्तो खाना चाहिँ कसरी खानु?
बुहारी, रासन पानी सबै सकिएको थियो, बुढो पनि काममा जानुभएको ढिलोसम्म आउनु भएन। अनि घरमा जस्तो थियो त्यस्तै पकाइदिएँ मैले। आज एक दिनलाई मिठो मानेर खाऊ न, मिठो नभए पनि।
मिठो भए पो मिठो मान्नु त।
बुढी, खाना मिठोको लागि खाने हो र पेट भर्नको लागि खाने हो? मिठो भयो नि नमिठो भयो नि यही पेटमा जाने त हो। आमा बुवाले जस्तो पकाउनुहुन्छ त्यस्तै खाऊ न।
बुहारी, आज जस्तो पाएको त्यस्तै खाऊ, भोलि सबै सामान ल्याउँला, मिठो खाउली। अनि आमाले पकाएको त्यति मन परेन भने भान्सेले तिमी बनाउने कुन ठुलो कुरो हो र? बुहारी, किन एउटा छौ, खाना खाऊ न।
के होइन बा।
बुवा, पक्कै पनि मेरो सरलाई केही न केही अप्ठ्यारो परेकै हुनुपर्छ, होइन भने त यसरी हराउने मान्छे त फिटिकै होइन। सरू, सरू, ए मेरो सरू। बुवा, मलाई थाहा छ पक्कै पनि मेरो सरूलाई केही न केही अप्ठ्यारो परेकै हुनुपर्छ, होइन भने त सरू यसरी हराउने मान्छे यस्तो राति भइसक्यो। म अरू कुरो सहन सक्दिनँ बुवा, सरू हराएको म फिटिकै सहन सक्दिनँ। हे भगवान्, मेरो सरूलाई केही नहोस्।
विवेक, तँ चिन्ता नलि, बुहारीलाई केही भएको छैन। कतै साथीकोमा पो गएकी वा माइती पो गएकी, भोलि त आइहाल्छ नि। अनि यो रक्सी चुरोटले के समस्याको समाधान हुन्छ र?
त्यही त भने बुवा। हो दाइ, बुवाले भन्नुभएको एकदम सही हो। भाउजू अहिले कति छिमेकीकोमा गएर बस्नु भएको पनि त हुन सक्छ नि। अहिले रात धेरै छिपिसक्यो, बरु भोलि बिहानै खोज्न जाम्ला नि। तनाव त तपाईँलाई मात्रै भएको छैन नि दाइ, बुवा र मलाई नि तनाव भएको छ।
मेरो मनले मान्दै मान्दैन। जबसम्म सरूलाई मैले भेट्दिनँ तबसम्म मेरो मनले शान्ति पाउँदै पाउँदैन बुवा। आज मेरो सरूलाई म जसरी पत्ता लगाएरै छाड्छु। चुरोट नै सकिएछ, के खाने अब म? बुवा जाम जाम न भने छिटो, मेरो सरू कहाँ गयो?
हजुर, ल ल, हिँड हिँड हिँड।
सरू, सरू।
भाउजू, ए भाउजू।
बुहारी, ए बुहारी।
कहाँ गई त? ल नानी छोरी सम्हाल
बुवा, स्वरूप कहीँ पनि भेटिएन।
ल ल ल, अब कहाँ खोज्न जाने त? यति राति भइसक्यो। अलि राम्रोसँग हिँड है।
दाइ बिस्तारै हिँड्नु न कि, कति धेरै रक्सी खानु भएको छ।
नगर नगर हिँड्छु।
यसलाई नखा भने मान्दैन।
यदि मैले चाहेको भए तेरो जवानी लुट्न सक्थेँ, तेरो इज्जतमा दाग लगाउन सक्थेँ।
यदि माथिबाट आदेश आएको भए तँलाई हामी जे पनि गर्न सक्थ्यौँ, तर तेरो घमण्डको कारणले गर्दाखेरि तैँले दुःख पाइरहन्छस्, बुझिस् तैँले?
यदि हामीले भनेको मानेको भए यति राति तेरो यो गति हुन्थेन। तैँले गर्दा तैँले पनि दुःख पाइस् र हामीलाई पनि दुःख दिइस्।
भन, हामीले दिएको औषधि खान्छस् कि खाँदिनस्? त सकुशल घर फर्कन चाहन्छस् छैन? यदि चाहन्छस् भने हामीले भनेको मान। यदि तैँले हामीले भनेको मानिनस् भने तँ र तेरो बच्चा सिधै माथि। बुझिस्? दादा हजुर,
आज मलाई कता कता
मुड आइरहेछ।
चुप लाग, तेरो मुडलाई चिसो पानीमा डुबा। आजको रात यसलाई यत्तिकै छोडिदे। आइज आइज।
हस् दादा हजुर।
ए यस
के गर्ने, कति नै संस्कारी घरको बुहारी भित्राई भनेर मक्ख परेको थिएँ। उसैले मक्ख पारेको थिएँ, म संस्कारी घरको हो मेरो बाबुआमा, म हजुरलाई दुःख दिन्न आमा भन्थे। अहिले डाँडामाथि घाम आउँदासम्म उठ्दिनँ। गाउँघरमा त बिहानै घर पोत्न पर्ने, यस बेला नउठ्ने बुहारीले सुख देला भनेर कसले पत्याउने भने दैलो समेत आफूले पोत्न पर्ने भएपछि यस्ता बुहारी मलाई के चाहिँ काम लाग्छ त खै। यस्ता अब यो बुढोले हो क्या मलाई फसाएको त बुढोले।
आमा किन गनगन गर्नुभएको?
खोइ त छोरा, बुहारी उठेकी छैन अहिलेसम्म।
बुहारी त टाढामा मस्त सुतिरहेछ, तपाईँलाई यति पोत्न पनि गाह्रो भएको र आमा?
मलाई गाह्रो भयो भनेको हो त मोरा। हेर त, यति माथि घाम आएर झलमल्ल घाम लागिसक्यो। बुहारी मान्छे भएर बिहानै उठेर दैलो कुचो कसेर ससेर यताउति गर्नुपर्छ कि पर्दैन? अनि अहिलेसम्म नउठ्ने बुहारीले अझ त्यही बुहारीको सपोर्ट लिएर बोल्छस् त जोइतिख्रे। म बुढी मान्छेले उठेर यत्रो घर लिपपोत गरिसकेँ, अझ ऊ त उसकै बुढीको पो पछि लागेर बोल्दो रहेछ।
बुहारीको पक्षमा लागेर बोलेको होइन क्या आमा, अब भर्खर नयाँ छिन्, बिस्तारै गरिहाल्छिन् नि। अब तपाईँ पनि त पहिलेदेखि गर्दै आउनुभएको, यति गर्दैन तपाईँलाई के हुन्छ र?
ए त्यसो भए छोरा, दुई चार दिन यो घरमा बुहारीले काम गर्दिन, अब नगरे नगरोस्, म आफै गर्छु। सधैँ त गरिरहेको हो, आज एक दिनको मात्रै किन कुरा गर्छस्? सधैँभरि गरिहाल्छु नि मै। तेरो बुढीलाई पूजा गरेर राखिराख, नौलो पाउलो नौपुला घाँस, रुँदा बढ्दा जगल्टा नाच भन्थ्यो, त्यस्तै गरेर बस्न। आज तैँले उल्का, भोलि तेरो बुढीले टाउकोमा टेक्छ, बल्ल चाल पाउलास्। म त सधैँ गरिरहेको काम हो, गर्छु। आफ्नो घर आफै लिप्छु, आफ्नो काम आफै गर्छु। यस्ता छोरा बुहारीको के आश गर्नु बेकारमा, आफ्नो दुःख कहीँ जाने होइन, जो भए पनि आफै गर्नुपर्छ। तातो छारो।
गरिराख गनगन।
रश्मि, तिमीले सरुलाई कतै देखेनौ?
अह, मैले त कहीँ देखिनँ दाइ, के भएर?
ए हो र, तैँले देखिनस् है भाउजूलाई? कहाँ जानु भएछ त? तनाव भयो दाइ, जानुभयो।
ल ल, तिमी कहाँ जान लागेको थियौ, जाऊ। सरो, ए सरो,
भाउजू, ए भाउजू, सानो भाउजू, ए सानो भाउजू, भाउजू, ए भाउजू, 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 भाउजू,
सरो, सरो,
भाउजू।
कहाँ गयो सरो?
हेलो जङ्गे दादा, तपाईँले कस्तो ठाउँमा राख्नु भएको हो कि? तपाईँलाई झन् मैले पहिले नै भनेको होइन, पारीको जङ्गलमा राख्नु भनेर। धन्नै दाइले देख्नु भएन, दाइले देख्नु भएको भए तपाईँलाई नि बाँकी राख्नु हुन थियो, मलाई नि बाँकी राख्नु हुन थियो। छिटो माथि आइहाल्नु त। तिमीहरूको अलिकति पनि दिमाग छैन कि के हो? तिमीहरूलाई पहिले नै यहाँ ल्याएर नराख भनेको होइन, पारी ठुलो जङ्गलमा लगेर राख भनेको। आज दाइले झन्डै देखेको, दाइले देख्नु भएको भए तिमीहरूलाई नि सिद्धाउनुहुन्थ्यो, मलाई नि सिद्ध्याउनुहुन्थ्यो।
कसैले थाहा नपाओस् भनेर हामीले माथि भूत घरमा लगेर राखेको। त्यहाँ तपाईँको दाइ खोज्दै आइपुग्यो, त्यही भएर हामीले भगाएर यहाँ लिएर आएको।
तर बहिनी टेन्सन नलिऊ, हामीले लिएको काम हामी जसरी पुरा गरी छाड्छौँ। अर्को पटक ठुलो जङ्गलमा लान्छौँ हामी। के कसो केटा?
ल ठिक छ, तर यो कुरा हामी दुई आमा छोरीलाई मात्रै थाहा हुनुहोस्, अरू कसैलाई थाहा नहोस्। यो कुरा चाहिँ गोप्य राख्नु पर्यो। जति सक्नुहुन्छ त्यसलाई दुःख कष्ट यातना दिनु पर्यो। ल अहिले तपाईँहरू छिट्टो गइहाल्नुहोस्।
हस्।
के हस् भनेर टाउको मात्रै हलाउनु भयो, छिटो जानु भएको।
कहाँ चाहिँ गयो क्या अहिले? तनाव भयो मलाई अब।
सब प्लान चौपट हुने हो दाइ।
त्यो फुच्चीले अब मार्छ मलाई। कहाँ चाहिँ गयो होला त्यो?